यो फल्चा नि हामीले चाहिँ यसलाई चाहिँ के भनेको प्रतीक्षालय फल्चा भनेको छ हामीले, त्यो नाम दिएको छु होइन।
हजुर।
एउटा किसिमले उहाँले मात्र बुझेको, उहाँले मात्र जाने जस्तो गरेर एउटा चाहिँ साह्रै दुःख लाग्दै 35 लाखको त्यो त बदनाम गर्दैछ क्या महानगरपालिकालाई।
ए
उहाँहरू हेर्नु पऱ्यो, हामीले यहीँ बसेर, यहीँ कामदारहरू यहीँ बस्छन्, यी सबै बुट्टाहरू यहाँ हामी सबै यहीँ बसेर गर्छौँ, बाहिरबाट रेडिमेड होइन यो।
हजुर। ए
हेर्नु तपाईँहरूले यो बुट्टाहरू हेर्नुहोस्, सबै हेर्नुहोस्, यहाँ हाम्रो कामदारहरू यहीँ आउँछन्। तपाईँले यो तल पनि खिच्न सक्नु, सबै यहाँ, सबै यहीँ बसेर गर्ने हो क्या यो।
हो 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 हो।
मेयर साहबसँग कन्ट्याक्ट हुँदाखेरि जुन हामीलाई यो समितिलाई दिनुभयो त्यतिखेर कुरा के भएको थियो भने काहीँ पनि यो किलाहरू ठोकठाक गर्नु हुँदैन।
हजुर।
हामीले तपाईँले हेर्नुहुन्छ सक्नुहुन्छ, यहाँ कुनै पनि किला छैन, यहाँ छैन।
ए किला ठोकेको छैन अनि डर हुन्छ त?
यहाँ हेर्नुहोस् त, त्यो चकुल राखेको छु क्या हामीले, यस्तो चकुलहरू हुन्छ क्या, त्यो काठकै चकुल हुन्छ क्या, जुन हामीले जुन पुरानो हाम्रो बाजे बराजुहरूको बेलाको जुन हामीले देखिआएको शैली त्यही हिसाबमा गइरहेछ क्या हामी।
ए अँ हो, गुड गुड। शैली जे थियो विधि थियो। ए
के बनिरहेको छ, कस्तो बनिरहेको छ, कुन क्वालिटी छ, आएर चेक गर्नु पऱ्यो नि हामीले।
पर्यो।
हरेक कुन यो काठ कुन हो, काठ यो तपाईँको यो काठ पनि काठ, अर्को काठ पनि काठ, यो अग्रा त्यही त भने काठ पनि क्वालिटीको हुन्छ, हेर्नुहोस् धेरै किसिमका हुन्छ।
अग्राख हो यो होइन त यो? अँ हो हो।
हामीलाई पनि थाहा छ फल्चा कस्तो बनाउनु पर्छ, राम्रोसँग थाहा छ।
हो
हामीले पनि भक्तपुर, म पनि यहीँ नेवार, यहाँको नेवार हो, काठमाडौँको नेवार हो म पनि।
हो हो।
हामीले पनि थाहा छ भक्तपुरमा कस्तो फल्चा छ, पाटनमा कस्तो फल्चा छ, किर्तिपुरमा कस्तो फल्चा छ, हामी पनि सबै ठाउँमा घुमेको हो।
पाटनमा कस्तो छ? अब अहिले त दाइ अचम्म के लाग्यो भने काठमाडौँ महानगरभित्र त फल्चै फल्चा फल्चै फल्चा बनिरहेको छ नि, यो त एउटा खुसीको कुरा पनि होला।
एकदमै हेर्नु न, अब विदेशबाट आउँदाखेरि यो सबै अहिले त अब बन्दैछ, तपाईँको सबै बनेर फिनिसिङ भयो चाहिँ एउटा यस्तो राम्रो ब्युटिसियन देख्छ।
हजुर
हेर्नुहोस् बाहिरबाट आउँदाखेरि हेर्न आउने के हो, बाहिर विदेशबाट आउने, विदेशमा त उनीहरूको आफ्नै छँदैछ, ठुल्ठुला मल सल सबै छ, तर यस्ता फल्चाहरू त विदेशमा छैन।
हजुर हजुर। हो हो।
हेर्न आउने यही मठ मन्दिर हिमाल फल्चा यस्तै त हो नि टुरिस्टहरू आउने पनि।
यति बेला हामी नयाँ बानेश्वर चोकमा बनेको फल्चा देखाइरहेका छौँ। यो चाहिँ उपभोक्ता समितिबाट बनेको हो, विभिन्न ठाउँमा ठेक्काबाट बनिरहेको छ। उपभोक्ता समितिले बनाएकोमा के फरक छ त हामी देखिरहेका छौँ। यस अगाडि पनि दुईवटा बनिसकेको छ। हामी भित्र प्रवेश गर्दैछौँ यति बेला। अब यहाँ देख्न सक्नुहुन्छ रुजेन दाई बिहानैदेखि हुनुहुँदो रहेछ, रुजेन केसी दाई हुनुहुन्छ, लगायत सतीश तण्डुकार दाई पनि बिहानैदेखि आइसक्नु भएको छ। यो फल्चा कस्तो बनिरहेको छ देख्न सक्नुहुन्छ तपाईँले। विशेष गरी विभिन्न ठेक्कामा बनेको र उपभोक्तामा बनेको फरक के होला त? हामीले यसो सरसर्ती हेर्दा यो चाहिँ अलिकति मजाले अलिकति व्यवस्थित जस्तो देखिन्छ, यति राम्रो बनिरहेको छ, बहुतले जस्तो पनि देखिन्छ। यो के हो त खास? सतीश दाई नमस्ते हजुर, गुड मर्निङ हजुर, नमस्ते नमस्ते।
नमस्ते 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 जोजोलपा।
के गर्दै हुनुहुन्छ बिहान बिहानै फल्चामा?
ए फल्चा यहाँ यसो यो हाम्रो यो झिङ्गटी राख्ने, अब यो फल्चा तयारी भइसक्यो हाम्रो।
हजुर
यो झिङ्गटी राख्नलाई चाहिँ यो अलिकति तारले डिस्टर्ब गर्यो हामीलाई, त्यही भएर यो तार चाहिँ व्यवस्थापन गर्ने के भनेर अहिले मान्छे पनि बोलाइरहेको छु।
हजुर हजुर। यो त कति अग्लो दाई यो फल्चा के हो?
यो अलिक ठुलो छ, यो चाहिँ किनभने यो बानेश्वर एकदम यो सपिङ सेन्टर छ, यहाँ चाहिँ पसलहरू धेरै छन्, उहाँहरू चाहिँ नि पसल गरेर आएर चाहिँ यो चाहिँ प्रतीक्षालय गर्ने, यहाँ चाहिँ नि अलिकति धेरै मान्छे बसेर अलिकति गफसफ गर्ने, यो चाहिँ नि प्रतीक्षालयको हिसाबमा बनाएको छ।
हजुर हजुर। अँ भनेको त पहिलेको भन्दा त वारपार लामो ठुलो हुने रहेछ होइन?
यो अलिक ठुलो छ तलको जुन त्यो चाहिँ नि बस, त्यो हामीले चाहिँ नि यस्तो छ क्या, यहाँ चाहिँ नि एक बुझ्नुपर्ने कुरा के छ भने तपाईँको फल्चाको नाममा धेरैले खिसी उडाएको क्या।
हजुर। ए अँ
फल्चाको विषयमा उहाँ जसले खिसी उडाएको उहाँहरूले किन आएर हामीसँग सम्बन्ध गरेको हुन्थ्यो।
अँ
अब यहाँ एउटाले राखिदियो तपाईँहरूको मिडिया कता कता मिडियामा देखिरहन्छ 35 लाखको फल्चा वा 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 भनेर गरे, महानगरलाई जिस्कायो।
ए अँ हो,
त्यो फल्चा हामीले उपभोक्ता समितिबाट बनाउँदाखेरि 51 लाखमा बनाएको दुईवटा फल्चा, उहाँहरूले के नामले हामीलाई सोध्नुपर्ने, त्यतिकै महानगरलाई उडाउनु पाएन नि होइन।
दुईटा फल्चा हजुर। हो। ए हो
मिडियामा आएर फल्चा हो, हामीलाई पनि थाहा छ फल्चा कस्तो हुन्छ, कसरी बनाउनु पर्छ होइन।
हो।
यो
भनेको चाहिँ 51 लाख दुईटा भनेपछि त 25 दुना 50, जसले झन्डै 25 पर्यो।
25 लाखको आधार तपाईँले त्यो हेर्नु पर्यो।
अँ
त्यसपछि के बनिरहेको छ, कस्तो बनिरहेको छ, कुन क्वालिटी छ, आएर चेक गर्नु पऱ्यो नि हामीले।
पर्यो।
हरेक कुन यो काठ कुन हो, काठ यो तपाईँको यो काठ पनि काठ, अर्को काठ पनि काठ, यो अग्रा त्यही त भने काठ पनि क्वालिटीको हुन्छ, हेर्नुहोस् धेरै किसिमका हुन्छ।
अग्राख हो यो होइन त यो? अँ हो हो।
हामीलाई पनि थाहा छ फल्चा कस्तो बनाउनु पर्छ, राम्रोसँग थाहा छ।
हो
हामीले पनि भक्तपुर, म पनि यहीँ नेवार, यहाँको नेवार हो, काठमाडौँको नेवार हो म पनि।
हो हो।
हामीले पनि थाहा छ भक्तपुरमा कस्तो फल्चा छ, पाटनमा कस्तो फल्चा छ, किर्तिपुरमा कस्तो फल्चा छ, हामी पनि सबै ठाउँमा घुमेको हो।
पाटनमा कस्तो छ? हो।
यो चाहिँ नि कस्तो भने प्रतीक्षालय फल्चा हो क्या त्यो।
हजुर।
अर्को फल्चा चाहिँ नि बस्ने, भजन गाउने, कृति गर्ने, त्यो फल्चा पनि फल्चा हो।
अँ हजुर
यो फल्चा नि हामीले चाहिँ यसलाई चाहिँ के भनेको प्रतीक्षालय फल्चा भनेको छ हामीले, त्यो नाम दिएको छु होइन।
हजुर।
एउटा किसिमले उहाँले मात्र बुझेको, उहाँले मात्र जाने जस्तो गरेर एउटा चाहिँ साह्रै दुःख लाग्दो, 35 लाखको त्यो त बदनाम गर्दैछ क्या महानगरपालिकालाई।
ए
उहाँहरू हेर्नु पऱ्यो, हामीले यहीँ बसेर, यहीँ कामदारहरू यहीँ बस्छन्, यी सबै बुट्टाहरू यहाँ सबै हामी यहीँ बसेर गर्छौँ, बाहिरबाट रेडिमेड होइन यो।
हजुर। ए
हेर्नु तपाईँहरूले यो बुट्टाहरू हेर्नु, सबै हेर्नुहोस्, यहाँ हाम्रो कामदारहरू यहीँ आउँछन्। तपाईँले यो तल पनि खिच्न सक्नु, सबै यहाँ, सबै यहीँ बसेर गर्ने हो क्या।
हो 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 हो,
यो हामीले रेडिमेड ल्याएर हामीले के अरे त्यो ट्याक्क ल्याएर त्यो बाहिर देशबाट आएको यो के अरे त्यो ऊ जस्तो होइन, ल्यायो ट्याक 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 बनायो त्यो होइन।
ट्याक्क राखेको होइन, फिट गरेको होइन। हजुर।
यसको लागि धेरै मेहनत छ, बुझ्नु पऱ्यो क्या, एकदमै मेहनत छ।
हजुर।
उहाँलाई म जुन उहाँ यहाँ जुन बनाइराख्नु छ उहाँलाई म मुरी मुरी धन्यवाद दिन्छु।
हजुर।
हामीले त एउटा योजना ल्याइदिने हो, एउटा उपभोक्ता समिति गरिदिने हो।
हजुर।
जुन यहाँ कामदारहरू हुनुहुन्छ उहाँलाई चाहिँ म हृदयदेखि नमन गर्छु।
यो त हामीले देख्यौँ नि दाइ, तलतिर जुन अलरेडी दुईटा बनाइसकेर उद्घाटन भएर पनि धेरै समय मानिसहरूले युज गरिसक्नुभयो। यो फल्चाभन्दा त यो ठुलो छ, यसको पनि लागत त अलिक बढी नै होला।
यसमा चाहिँ हो, यसमा चाहिँ नि अलि लागत धेरै छ। यसमा चाहिँ नि लगभग हाम्रो 70 दुईवटा, यो पनि तपाईँले पनि म स्पष्ट गरिदिन्छु, दुईवटा हजुर।
हो, दुईटाको 70 लाख।
पहिला हामीले दुईवटा गरेँ, त्यो अलिकति सानो थियो, त्योभन्दा यो एकदम तपाईँले हेर्नुहोस् यो दुई चारवटा खाम बेसी छ।
हो
त्यो जति बनायो त्यही हिसाबले कस्ट आउने भयो हुनाले यसको चाहिँ नि अहिले हामीले चाहिँ नि एउटा यो बन्दैछ, यसको पारी एउटा तपाईँले खिच्नु पनि भयो होला, त्यो त्यहाँ पनि पोलहरू गाडिसक्यो, हामीले खामहरू गरिसक्यो
हो हो हो। भनेको पारिपट्टि एभरेस्ट हस्पिटलको छेउमा बन्दै गरेको र यसको साइज एउटै हो।
होइन।
ए
त्यो अलि सानो छ, यो चाहिँ नि एकदम ठुलो छ।
अँ
यो चाहिँ नि किनभने एकदम यो चाहिँ नि यो सपिङ आउने जुन थाक्नुहुन्छ मान्छेहरू उहाँहरू बस्ने, यो चाहिँ नि फेरि बस प्रतीक्षालय होइन। यहाँ चाहिँ नि हामीले चाहिँ नि यात्रुहरू जुन अब यहाँ सपिङ गर्न आउनुहुन्छ, पसल ग्राहकहरू आउनुहुन्छ, उहाँहरू एकछिन बसेर आराम गरोस् भनेर यो चाहिँ नि त्यही भएर यसलाई चाहिँ अलिक ठुलो बनाइदिएको यसलाई चाहिँ
यात्रु प्रतीक्षालय ग्राहकहरू। त्यही त। अब हामीले यतापट्टि हेऱ्यौँ भने यो त दाइ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा पाँच दुना 10वटा जति बेन्चहरू सिटहरू हुने रहेछ यहाँ होइन?
अझ यहाँ मजाले। त्यही भएर अहिले यसलाई चाहिँ नि हामीले चाहिँ नि धेरै मान्छे किन यो धेरै मान्छे हुन्छ, अट्छ, मजाले अट्छ, अट्छ अट्छ
अँ जहाँसम्म लाग्छ 25-30 जना अट्छ होला होइन? एउटा बेन्चमा 4जना अट्यो भने पनि 500को 20 एकतिर, अर्कोतिर 20 40 जना भनेपछि त लगभग त्यही 35-40 जना।
35 त्यो हाम्रो टार्गेट त्यही हो।
हजुर।
अब धेरै पनि राखेर भन, हाम्रो पनि टार्गेट त्यही हो, 25-30 जना जति राख्ने, यसो आउँदाखेरि आराम गरोस् भन्ने चाहिँ हाम्रो सबै भनौँ हाम्रो वडावासीदेखि लिएर अब बाहिर विभिन्न ठाउँबाट यहाँ सपिङ आएको हुन्छ।
हजुर।
10 नम्बर वडामा आउँदाखेरि चाहिँ है एकछिन आराम गर्न पायो भने चाहिँ नि महसुस होस् भन्ने हो।
ए अब यो कहिले बनिसक्छ, के छ दाइ अवस्था?
अब यो त अस्ति नै बनिसक्थ्यो, यो मैले होइन यो तारको झिङ्गेटी राख्नुलाई हाम्रो चाहिँ अलिकति भयो, यो सबै सकिसक्यो एउटा झिङ्गेटी र त्यसपछि त्यो झ्याल राखेर चाहिँ हाम्रो यो तारको व्यवस्थापन भयो भए हाम्रो 10 दिनमा सकिन्छ।
हजुर। हजुर।
यो जुन जुन यो तार हट्छ, तार हटेको हामी 10 दिनमा यो चाहिँ कम्प्लिट गर्छौँ।
हो। हजुर। माथिबाट झिँगटी रहने भयो होइन? अब डाक्सी इँटादेखि लिएर माटो प्रयोग हुने भयो।
यसमा तपाईँले हेर्न सक्नुहुन्छ कुनै फलामहरू ठोकेको छैन, त्यहाँ हेर्नुहोस् चक्कुलहरू पनि सबै काठले चक्कुल लगाएको छ।
हजुर।
र हाम्रो पहिला कन्ट्याक्ट हुँदाखेरि नि मेयर साहबसँग कन्ट्याक्ट हुँदाखेरि जुन हामीलाई यो समितिलाई दिनुभयो त्यतिखेर कुरा के भएको थियो भने काहीँ पनि यो किलाहरू ठोकठाक गर्नु हुँदैन।
हजुर।
हामीले तपाईँले हेर्नुहुन्छ सक्नुहुन्छ यहाँ कुनै पनि किला छैन, यहाँ हेर्नुहोस् छैन, यहाँ हेर्नुहोस् त्यो चकुल लगाएको छु क्या हामीले, यस्तो चकुलहरू हुन्छ क्या, त्यो काठकै चकुल हुन्छ क्या, जुन हामीले जुन पुरानो हाम्रो बाजे बराजुहरूको बेलाको जुन हामीले देखिआएको शैली त्यही हिसाबमा गइरहन्छ क्या हामी।
ए किला ठोकेको छैन अनि डर हुन्छ त? ए अँ हो, गुड गुड। शैली जे थियो विधि थियो। ए भनेपछि त यो मौलिकता छँदैछ दाइ, आकर्षण पनि छँदैछ। यो समयभित्रै सक्न चाहिँ कतिको प्रयासरत हुनुहुन्छ तपाईँहरू?
हाम्रो यस्तो भयो, यो चाहिँ नि हाम्रो अस्ति नै सकिन्थ्यो, जतिखेर त्यो हामीलाई 1-1.5 महिना हामीलाई आन्दोलनमा काम गर्न पाएन, जुन शिक्षकहरूको आन्दोलनमा यहाँ त तनावै थियो, त्यही भएर हामीलाई चाहिँ नि यहाँ अब सेक्युरिटीको हिसाबमा पनि हाम्रो प्रहरी उहाँहरूले पनि यो चाहिँ नगरिदिनु भन्यो हुनाले यो हामीले 1-1.5 महिना हामीले जुन जति आन्दोलन भयो त्यतिखेरसम्म हामीले कामै गर्न पाएन, नभए यो दुइटै बनिसक्छ, दुइटै बनिसक्थ्यो।
ए शिक्षक आन्दोलनमा? अँ हजुर। अह हजुर।
त्यो आन्दोलन गर्दाखेरि अलिकति ढिला भयो भने यो एउटा चाहिँ नि यो तारको हिसाबले चाहिँ नि यो चाहिँ नि यो तार हटेको अहिले अब तपाईँले देख्न सक्नुहुन्छ, यो हटाउनु पनि आइरहेछन्।
हजुर।
यो हटेको हामी 10 दिनमा यो हामी उद्घाटन गर्छौँ, सबै पब्लिकको
अब यही क्षेत्रमा पनि उपभोक्ता समितिबाट बनेको 4वटा फल्चा लगभग रेडी हुँदैछ त्यसो भए
रेडी हुँदैछ। दुइटा त अब सबैले देखिरहनु भयो, त्यहाँ बस प्रयोग गरिराख्नु भएको छ।
प्रयोग गर्दै हुनुहुन्छ।
अब यो दुइटा पनि छिटै एकदमै एकदमै छिटोभन्दा छिटो यो दुइटा पनि हुन्छ।
हजुर। त्यो बाहेक अरू ठेकेदारबाट बनाउने त छँदैछ।
ठेक्काबाट बनाएको अरू वडामा बन्दैछन्, तर हाम्रो 10 नम्बरमा चाहिँ नि ठेक्काबाट बनाएको छैन।
हजुर।
र हामीले भनेको चाहिँ फेरि वडा नम्बर 10मा कहीँ पनि बनाउनु छ भने त्यस्तो ठाउँ छ भने हामी फेरि हेर्दै जान्छौँ र कुनै ठाउँमा 10 नम्बरबाट ल हामीलाई यसरी पर्यो, आवश्यक पर्यो एउटा फल्चा बनाइदिनु भनेर ठाउँ दियो भने हामी क्रमशः उपभोक्ता समितिबाटै बनाउँछौँ हामी।
अब अहिले त दाइ अचम्म के लाग्यो भने काठमाडौँ महानगरभित्र त फल्चै फल्चा फल्चै फल्चा बनिरहेको छ नि, यो त एउटा खुसीको कुरा पनि होला।
एकदमै हेर्नु न, अब विदेशबाट आउँदाखेरि यो सबै अहिले त अब बन्दैछ, तपाईँको सबै बनेर फिनिसिङ भयो चाहिँ एउटा यस्तो राम्रो ब्युटिसियन देख्छ।
हजुर।
हेर्नुहोस्, बाहिरबाट आउँदाखेरि हेर्न आउने के हो, बाहिर विदेशबाट आउने, विदेशमा त उनीहरूको आफ्नै छँदैछ, ठुल्ठुला मल सल सबै छ, तर यस्ता फल्चाहरू त विदेशमा छैन।
हजुर। हजुर। हो। हो।
हेर्न आउने यही मठ मन्दिर हिमाल फल्चा यस्तै त हो नि टुरिस्टहरू आउने पनि। अब त्यो अर्को उनीहरूकै देशमा छ नि।